कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। अलि बजाउन ताली हो, भोक लाग्यो हो क्या? हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। रुक्मिणी वल्लभ गोपी प्रियतम, रुक्मिणी वल्लभ गोपी प्रियतम, राधा जीवन प्राण हरे, राधा जीवन प्राण हरे। रुक्मिणी वल्लभ गोपी प्रियतम, रुक्मिणी वल्लभ गोपी प्रियतम, राधा जीवन प्राण हरे, राधा जीवन प्राण हरे। भव भयहारी कृष्ण मुरारी, भव भयहारी कृष्ण मुरारी, हे वन माली श्याम हरे, हे वन माली श्याम हरे। प्रभुपद मामन कानक धामा, प्रभुपद मामन कानक धामा, आखा दर्शन बीच भुलो, आखा दर्शन बीच भुलो। वाणी प्रभुको गुण कीर्तनमा, वाणी प्रभुको गुण कीर्तनमा, प्रभु सेवामा हात भुलो, प्रभु सेवामा हात भुलो। श्री कृष्ण गोविन्द हरे मुरारी, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण।
कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम राम राम। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम राम। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे राम राम राम। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे राम हरे राम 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 हरे। बोल भक्तवत्सल भगवान को, कृष्ण कन्हैयालाल को, भागवत भगवान को। सत्रमा के गरी तार च्यापेछ आसीन भएका छौँ। कथावधि भर कलमल गफ हास्य ठट्टा व्यङ्ग पारिवारिक विषयवस्तुलाई भुलेर अत्यन्तै समना र दत्तचित्त भएर यहाँहरूले यो भागवती गङ्गामा गोता लगाइबक्से। हाम्रो बिहानको प्रसङ्ग के थियो? बिहान के सुनियो?
ऋषिको छोरीहरू बिहा भएको।
त्यतै त्यतै हो, त्यही चाहिँ होइन, त्यतै त्यतै हो।
ऊ के दक्ष प्रजापतिको सती बोकाको।
माता सतीको चरित्र श्रवण गर्यौँ। माता सतीले दक्ष प्रजापतिका यज्ञ मण्डपका पूर्व दिशामा, के अरे पश्चिम दिशामा पूर्वमुख गरेर बस्नुभयो। योगरूपी अग्नि प्रज्वलित गर्नुभयो प्राणायामको माध्यमबाट र त्यो शरीरलाई के गर्नुभयो? तिरोहित गरिदिनुभयो, परित्याग गरिदिनुभयो। भगवान शङ्करले यज्ञ विध्वंस गर्नुभयो, दक्ष प्रजापतिलाई पुनः जीवित गराएर फेरि यज्ञ पनि सम्पन्न गराइदिनु भयो। र माता सतीले दक्ष प्रजापतिको यज्ञमा प्राण परित्याग गर्नुको कारण के? के दक्षको गाली हो? महाराज, एक दिनको कुरा हो, जतिखेर तारकासुर नाम गरेको दानवले अत्यन्तै दुःख दियो देवताहरूलाई। तारकासुरले ब्रह्माजीसँग वरदान प्राप्त गरेको थियो, शिवपुत्रबाट मात्र मेरो मृत्यु होस् भनेर। अब आशुतोष भोलेनाथ त विवाह गर्दैन, अब शिवजीले विवाह नगरे मेरो मृत्यु कसरी हुन्छ? तारका, विद्युन्माली र कमलाक्ष तीनवटा पुरका अधिपति थिए, त्रिपुराधीश भनिन्छ यिनलाई। तारका, विद्युन्माली र कमलाक्ष अथवा मय भनौँ, तारका, विद्युन्माली र मय, यी तीनवटा पुरका अधिपति थिए। तारकासुरलाई वध गर्नको लागि शिवजीको विवाह हुनु जरुरी थियो। देवताहरूले बडो प्रार्थना गरे, भगवान हजुरले विवाह गर्नु पर्यो। हे भगवान, आशुतोष ध्यानमा बसेको बेलामा इन्द्र महाराजले भगवान शिवजीको तपस्या भङ्ग गर्न यतिसम्म गरे, कामदेवलाई पठाए, वसन्त ऋतु निर्माण गरे, उर्वशी आदि गरेका अप्सराहरू निर्माण गरे। कामदेव गए पनि कामबाण भगवानलाई प्रहार गर्न खोजेको आफै भस्म भएर मरे। अन्तिममा सबै देवताहरूको आग्रहलाई स्वीकार गर्नुभयो भगवानले, विवाह गर्ने निश्चय गर्नुभयो। दक्ष प्रजापतिका गृहमा जानुभयो। विवाह गर्ने बेलामा माता सतीसँग भगवानले भन्नुभयो, देवी, कुनै दिन विवाह पश्चात मैले भनेको कुरामा तिमीलाई अविश्वास भयो भने त्यो दिनबाट तिम्रो र मेरो सम्बन्ध रहँदैन, सम्बन्ध सकिन्छ, म छोडिदिन्छु, तिमीलाई त्यागिदिन्छु।
विवाह गरे पश्चात एक दिन भगवान शिवजीले माता सतीलाई लिएर दण्डकारण्य नाम गरेको जंगलमा जानुभएछ। त्यो दण्डकारण्य नाम गरेका जंगलमा भगवान श्री रामचन्द्र माता सीताको वियोगमा, रावणले हरण गरिएकी सीताको वियोगमा दण्डकारण्यमा भौतारिन लाग्नुभयो। हा सीते हा सीते भन्दै यो दृश्य जब देख्नुभयो, भगवान शङ्कर माता सतीलाई साथमा लिएर दण्डकारण्यमा घुम्दै हुनुहुन्थ्यो। परैबाट भगवान भोलेनाथले मेरो रामचन्द्रलाई साष्टाङ्ग गर्नुभयो। माता सती भन्नुहुन्छ, भोलेनाथ, यो एउटा स्त्रैण पुरुष एउटा स्त्रीको वियोगलाई सहन नसकेर जंगलका बीचमा हाँसीते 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 भनेर भौतारिएको छ, यस्तो व्यक्तिलाई हजुरले साष्टाङ्ग गर्नुभयो। कारण भगवान भोलेनाथ भन्नुहुन्छ, यी भगवान साक्षात श्री रामचन्द्र, यी साक्षात भगवान वैकुण्ठनाथ श्रीमन्नारायण र भूमिको भार हरण गर्नको लागि रामावतार धारणा गर्नुभएको छ, रावणको वध गर्नका लागि रामावतार धारणा गर्नुभएको छ। पत्याउनु भएन। यी स्वयं यदि वैकुण्ठनाथ थिए भने एउटी स्त्रीको वियोगमा यति विचलित हुँदैन थिए। माता सतीले पत्याउनु भएन र परीक्षा लिन्छु भनेर सीताको स्वरूप धारणा गरेर एउटा रुखको तल गएर बस्नुभयो। उताबाट भगवान श्री रामचन्द्र हाँसीते हाँसीते गर्दै आउनुभयो। टक्क सीताको स्वरूप धारणा गरेर बसेकी माता सतीलाई देख्नुभएछ। हत्तन पत्त गएर साष्टाङ्ग गर्नुभयो, माताजी प्रणाम। यो हुलिया बदलेर यहाँ के गर्दै हुनुहुन्छ? अब माता सतीलाई बडा लज्जा भयो, अलि सानो अलि लाज लाग्यो। अनि भगवान शिवजीसँग गएर क्षमा माग्नुभयो, प्रभु मैले गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस्। हे देवी, तिमीले मेरी गुरुआमा माता सीताको स्वरूप धारणा गरेको हुनाले आजबाट मैले तिमीलाई परित्याग गरेँ। तिमीले त मेरो गुरुआमाको स्वरूप धारणा गर्यौ, आजबाट तिमी मेरी गुरुआमा भयौ, त्यसैले म तिमीलाई स्वीकार गर्न सक्दिनँ। माता सतीले विचार गर्नुभयो, आज भगवान भोलेनाथले त्यागिदिनु भयो मलाई, म कैलाशमा एक्लो भएँ, अब म कसो गरौँ? यो संसार छोडेर जानका लागि कुनै बहाना माता सतीलाई चाहिएको थियो सज्जन। जब माता सतीले यो बहाना पाउनुभयो, दक्ष प्रजापतिले भगवान शिवको अपमान गरेको बहाना बनाएर आज माता सतीले यो धराधामलाई छोडेर जानुभयो। कहाँ जानुभयो त? दक्ष प्रजापतिको छोरी सतीको स्वरूपलाई धारणा गरेर हिमालय पर्वतकी पत्नी मेनावतीका गर्भबाट जन्म लिनुभयो। एवं दाक्षायणी हित्वा सती पूर्वकलेवरं जज्ञे हिमवत क्षेत्रे मेनायामिति शुश्रुम। जज्ञे हिमवतः क्षेत्रे, हिमवत क्षेत्रमा हिमालयकी पुत्री बनेर जज्ञे पैदा हुनुभयो। उनकी पत्नीको नाम थियो मेनायाम इति शुश्रुम। मेना भनेकी मेनावती, मेनका, उनको गर्भबाट जन्म लिनुभयो र पछाडि भए फेरि भगवान भोलेनाथलाई नै वरण गर्नुभयो। त कारण यो थियो सज्जन, त भगवानले त्यागिदिनु भयो भने मेरो अस्तित्व संसारमा छैन, अब कुनै बहानाले यो शरीर छोडौँ, फेरि नयाँ शरीर धारणा गरेर भगवान भोलेनाथलाई अपनाउँ। मैत्रेय मुनि महाराज हरिद्वारमा भन्नुहुन्छ विदुरजीलाई, विदुरजी मैले तपाईँलाई मनु महाराजका तीनटी छोरीको विवाह प्रसङ्ग सुनाएँ र उनका छोराछोरी जो जन्मे तिनीलाई पनि सुनाएँ। यिनै प्रसूति नाम गरेकी जो महारानी दक्षले विवाह गरेको उनका छोरीहरूको चरित्र वर्णन गर्ने क्रममा माता सती सबैबाट सन्तान भए, सतीबाट किन सन्तान भएनन् भनेर तपाईँले गरेको प्रश्नको समाधान मैले दिएँ सरकार। गङ्गोत्री नाम गरेका तीर्थमा सुखदेव स्वामी महाराज परीक्षितलाई भन्नुहुन्छ, सरकार अब के सुन्ने भनेको अब छोराको वंश सुन्ने।
मन महाराजका दुईटा छोरा पनि छन् नि हैन। प्रियव्रतौ तानपादौ शतरूपा पते सुतौ। शतरूपाका दुईवटा छोरा, जेठो छोराको नाम प्रियव्रत, प्रियम व्रतम यस्य सह इति प्रियव्रत, जसलाई व्रत साधना उपासना भक्ति प्यारो लाग्छ उसको नाम हो प्रियव्रत। अर्को उत्तानपाद, पाद इति बुद्धि, जसको बुद्धि विपरीत चल्दछ। पाद भनेको पैतालो, जसको पैतालो माथि फर्किया छ। यसरी पनि पूर्वाचार्यले व्याख्या गर्नुभएको छ। उत्तानपाद नाम गरेका राजा पाद, उत्तानपाद भनेको आत्मा हो खास गरी। त उत्तानपाद नाम गरेका राजाको वंश सुनाउनु पहिले के भन्नुहुन्छ, म अलिकति अधर्मको वंशावली सुनाउँछु। मैले हिजो भनेको थिएँ ब्रह्माजीको पिठ्यौबाट अधर्म जन्मेको होइन। मृषा धर्मस्य भार्यासीत् दम्भं मायां च शत्रुहन् असूत मिथुनं तत्तु निरितिर्जगृहे प्रजा। अधर्मकी पत्नीको नाम मृषा, मृषा भनेको झुटो। त यिनीबाट जोडी सन्तान जन्मे। तयो समभवल्लोभो निकृतिश्च महामते, लोभ र दरिद्रता, यिनका पनि जोडी सन्तान जन्मे। ताभ्याम क्रोधश्च हिंसा च यद्दुरुक्ति स्वसाकली, तिनीहरूबाट क्रोध र एउटी हिंसा पनि जन्मी। क्रोध र हिंसा दुईटाको विवाह हो, उनीबाट दुरुक्ति स्वसाकली, गाली र कली जन्मेछ। कली पुरुष भएर जन्म्यो, गाली स्त्री भएर जन्मी, उनको पनि विवाह हो। कली र गालीको विवाह हो। तिनीबाट के जन्म्यो? भयम मृत्युम च सत्तम, भय जन्म्यो, भएकी पत्नी मृत्यु भई, भएर मृत्यु जन्मे। र भएर मृत्युबाट के जन्म्यो भनेको तयोश्च मिथुनम जज्ञे यातना निरयस्तथा, नरक र यातना, नरक नाम गरेको छोरो जन्म्यो, यातना नाम गरेकी छोरी जन्मी। यो नरकको वंशावली, पापको वंशावली, अधर्मको वंशावली जो ब्रह्माजीको पिठोबाट जन्मिएको थियो। यो अधर्मको वंशावली भनेको कुकर्म गर्यो भने कहाँ पुगिँदो रहेछ? नरकमा यातना भोग्न पुगिँदो रहेछ भन्न खोजेको। त्यसैले कुकर्म नगर्नु। यो अधर्मको वंशावली जसले तीनचोटि सुन्यो, तिम श्रुतै तत्पुमान पुण्यम विदुनोत्यात्त मनोमलम, तीनचोटि जसले अधर्मको वंशावली जीवनमा सुन्यो त्यसका सारा पाप के भए? ध्वस्त भए। अब के सुन्ने भनेको उत्तानपादको प्रसङ्ग सुन्ने नि। जाए उत्तानपादस्य सुनीति सुरुचिस्तयोः सुरुचि प्रेयसी पत्युर नेतराम यत सुतो ध्रुव। उत्तानपाद राजाका दुईटी श्रीमती रहेछन्। जेठी श्रीमतीको नाम सुनीति, कान्छी श्रीमतीको नाम सुरुचि। अब जेठी मन नपरेर कान्छी ल्याए त होला नि, हैन? सुनीतिलाई भन्दा सुरुचिलाई अलि बढी माया गर्थे राजा। ठिकै थियो, राम्रै चलिराखेको थियो। दुईटैबाट एक एकवटा छोरा पनि जन्मे। जेठी श्रीमतीबाट पनि एउटा छोरो जन्म्यो, कान्छी श्रीमतीबाट पनि एउटा छोरो जन्म्यो। राम्रै थियो। तर हुँदै जाँदाखेरि त्यो जेठीपट्टिको छोरो चाहिँ सबैको हाई हाई भयो क्या। जेठी श्रीमतीबाट जन्मेको छोराको नाम ध्रुव राखेको थियो, कान्छीको छोराको नाम थियो उत्तम। त्यो उत्तमलाई भन्दा ध्रुवलाई सबैले माया गर्ने, हाई हाई गर्ने। आहा, अब डाहाले बिचरी मर्न आँटी क्या। लौ अलिकति नाम दाम कमाउने भयो भनेपछि यही त हो। त्यहाँमाथि सौतेलो मामला, बडा गडबड, बडा पीडा भएको छ, जलन भएको छ। एक दिन गएर महाराजलाई के भन्छ, हे महाराज, म यो सुनीतिको छायामा पनि बस्न चाहन्न, कि मलाई छोड्नुहोस् कि यसलाई छोड्नुहोस्। अब परेन फसाद। यही त हो दुईटी स्वास्नीको पोइ कुना बसी रोई भनेको।
बडा गाह्रो पऱ्यो राजालाई, अब गर्ने के? ठिकै छ भनेर बिचरा भोलि भाली सोझी थिइन्। अब चलाकलाई त निकाल्न सकिँदैन, औली फेरि लाठो बोकेर जो सोझी छ त्यसैलाई पाखा लाए। ठिकै छ, मेरो प्रारब्ध यस्तै छ, मेरो भाग्य यस्तै छ, कसलाई दोष दिने हैन? राजबगैँचामा लगेर एउटा सानो कुटी बनाइदिएको छ। त्यही छोराको मुख हेरेर खुसी हुन्छन् उनी, ठिक छ हैन? समय बित्दै गयो, छोरो 5 वर्षको भयो। एक दिन आएर सोधेछ, आमा सबैले मलाई भन्छन् त त बिना बाउको छोरो होस्, भए देखा नि त कहाँ छ तेरो बाउ, मेरो पिताको हो, मलाई देखाइदिनुहोस्। आमा यसो उसो भन्नुहुन्छ, कुरो टाल्नुहुन्छ, भोलि पनि आउँछ छोरो त्यही सोध्छ, यसो उसो भन्नुहुन्छ, कुरो टाल्नुहुन्छ। अब त छोराले हैरान बनायो, आमा मेरो पिताको हो। अति गरिसकेपछि आमाले भन्नुभयो, बाबु भनौँ कसरी भनौँ, नभनौँ कसरी नभनौँ, भनौँ मरेतुल्य छ, नभनौँ भएकोलाई कसरी छैन भन्ने हैन। आमाले बडो भिलौना गर्नुभयो, बाबु आज यो प्रश्न किन गर्दैछौ तिमी? मलाई दुनियाँले नराम्रो कुरा काट्न थालिसक्यो, त मेरो पिताको मेरो परिचय के हो? परिचय त चाहियो नि त। आमाले भन्नुभयो, बाबु यो बर्हिष्मती सहरको राजा महाराज उत्तानपाद तिम्रो पिता हो। भनेपछि उसलाई हतार भयो, यही दरबार यही राज्य कोषको राजा पो मेरो पिता हुनुहुँदो रहेछ, जान्छु भेटेर आउँछु भनेर बच्चो दौडिहाल्यो। बाल स्वभाव थियो, राजमहलमा पुग्यो। यसो हेरेको राजाको बामाङ्गामा एउटी महिला बसेकी छ, एउटा सानो केटो खेलिराखेको छ त्यहाँ आसपास। लाग्यो ओहो खेल्ने साथी पनि रहेछ, थाहा छैन भाइ हो कि काको ती सौतेली आमा हुन् कि के हो के थाहा, त्यो बच्चा 5 वर्षको बच्चालाई के मतलब भयो त्योसँग। त्यो भाइसँग खेल्दै थियो, खेल्दा खेल्दै त्यो उत्तम दौडेर गएर राजाको काखमा गएर बस्यो। त उसँग खेल्दा खेल्दै ऊ पनि दौडेर पिछा पिछा गर्दै गयो, ऊ पनि राजाको काखमा गएर थचक्क बस्यो। नजिक बसेकी महिला जुरुक्क उठिन्, कानको जरबुटो समातिन्, जुरुक्क उठाइन्, खबरदार, तँलाई यो काखमा बस्ने अधिकार छैन। के भन्छन्? बालोसि बत नातमान अन्य स्त्री गर्भसंभृतम नूनं वेद भवान् यस्य दुर्लभेरथी मनोरथ। हे यो दुर्लभ मनोरथलाई परित्याग गरिदे। किन? अन्य स्त्री गर्भसम्भवात, तैँले त अरू महिलाको अरू स्त्रीको गर्भबाट जन्म लिएको छस्। यो राजाको काखमा बस्न, यो राजगद्दीको शासन गर्न वा यो राजगद्दीको अभिलाषा छ भने यो जीवन छोडिदे र मेरो गर्भबाट जन्म लिई, अनि बल्ल तँलाई त्यो अधिकार प्राप्त हुन्छ। त्यसका लागि के गर्नुपर्छ नि? तपसाराध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदि छसि नृपासनम्। हटौँ है, हटौँ हटौँ, हटाइहालौँ। तपसाराध्य पुरुषम, भगवान श्रीमन्नारायणको आराधना गर, उनको कृपा हुन्छ, उनको कृपाले मेरो गर्भ प्राप्त हुन्छ। गर्भे त्वं साधयात्मानं यदि छसि नृपासनम्। राजगद्दीको अलिकति नै अभिलाषा छ भने बाबु जा। अब त मुटु फुटेर आयो, मुटुमा भक्कानो पर्यो, आँखाबाट बलिन्द्र धारा आँसुका लहरा बगे। यसो पिताजीको अनुहारमा हेऱ्यो, तैपनि केही भन्छन् कि पिताले? अह, एक शब्द बोलेनन् पिता, टाउको निहुराएर बसेका छन्। त्यो महारानीको अगाडि, कान्छी श्रीमतीको अगाडि ठाडो शिर गरेर बोल्ने सामर्थ्य राजाको छैन। ध्रुव त्यहाँबाट सरक्क निस्के। साँझ साँझ पर्न लागेको थियो, आमाको कुटियासम्म आए, आफू बसेको घरसम्म भनौँ। यसो हेरेको त आमाले छोरो बाउ भेटेर खुसी भएर आउला भनेको त मोतीका दाना जस्ता आँखाबाट आँसुका लहरा बगाउँदै आयो, मुटुमा भक्कानो पार्दै घुक्क घुक्क घुक्क, रुन पनि नसक्ने भएर आएछ छोरो त। बाबु टपक्क टिपेर काखमा राख्नुभयो, के हो तिमीलाई?
बोल्दैन। जति आमा सोध्छिन् त्यति रुन्छ, मुटुमा भक्कानो पार्छ छोराले। आमा भन्छन्, बाबु म तिम्री आमा हुने, के पीडा पर्यो बाबु भन न मलाई। आमाले फकाउनु भयो, सम्झाउनु भयो। आहा, छोरो बोल्दैन। अब नबोलिसकेपछि आमालाई पनि झन्झन जति जति त्यो छोरो रुन्छ आमा पनि त्यति त्यति रुन्छिन्, सँगसँगै रुन्छिन्। थाहा छैन किन रोयो छोरो, तर छोरो जति रुन्छ आमा त्यति रुन्छिन्। आँसु पोछिदिन्छन्, बाबु भन न के भयो तिमीलाई? साँझ पर्यो, आज घरमा बत्ती बाल्न मन लागेन, मनै अँध्यारो छ, घर उज्यालो भएर के हुन्छ र? मनै दुखी छ, घर उज्यालो भएर के हुन्छ र? आहा, आज चुलामा आगो बलेन, चुलामा कसौडी बसेन, न भोक न प्यास न निन्द्रा, अन्धकार अँध्यारो छ घरभित्र। छोरालाई काखमा लिएर बसेकी छन् आमा। सोध्छिन्, बाबु बोल न, के भयो तिमीलाई? कसले अपमान गर्यो तिम्रो? एकचोटि त बोल, के भयो त्यति त भनिदेऊ। आह, रुवावासी छ घरमा आमा छोराको। जब आधा रात भयो अनि बालक के भन्छ, आमा अब म घर बस्दिनँ। किन? म त तपस्या गर्न जाने हो। के भएर बाबु भन, आज मलाई सौतेली आमाले वचनरूपी बाण प्रहार गर्नुभयो, मेरो छाती छिया छिया भएको छ, मेरो हृदय छिया छिया भएको छ, आमा अब म बस्दिनँ, मेरो बाटो नरोक्नुहोस्। बाबु तपस्या गर्नु त राम्रो कुरा हो। आमा हुन्, सौतेली आमा भए पनि आमै हुन्। आमाले भनेको कुरामा त्यति सानो मन गर्नु हुँदैन, मन दुखाउनु हुँदैन, हुन्थ्यो। तर जङ्गलमा जाने कुरो चाहिँ नगर, तपस्या गर्ने कुरो चाहिँ नगर, म त जाने हो आमा। आमाले सम्झाइ बुझाइ गरेन, छोरो मान्दैन। आमालाई डर त्रास दियो। बिहानी पख भएपछि झुपुक्क आँखा लागेछ। आमा यसो हेरे, आमा उग्न थालिछन्, छोरो जुरुक्क उठ्यो, जङ्गलको बाटो समात्यो। नारदजी आउनुभएछ बीच बाटोमा रोक्नका लागि। ए बाबु कहाँ जान्छु? नाधुनाप्यवमानं ते सम्मानं वापि पुत्रक लक्ष्ययाम कुमारस्य सक्तस्य क्रीडनादिषु। बाबु 5 वर्षको बच्चो आमाले भनेको कुरालाई ठुलो बनाएर तिमी जङ्गलको बाटो अपनाउँदैछौ, फर्क। नाधुनाप्यवमानं ते सम्मानं वापि पुत्रक। बाबु अहिले मान अपमानको कुरा गर्ने बेला होइन, अहिले त तिम्रो उमेर भनेको खेल्ने बेला हो। सक्तस्य क्रीडनादिषु, फर्क। ध्रुवजी भन्नुहुन्छ, नारदजी कति सजिलै भन्नुभयो बाबु फर्क भनेर। चोट मलाई लागेको छ र त्यसको दुखाइको अनुभूति पनि मैले गरेको छु। जसलाई चोट लाग्छ दुखाइको अनुभूति उसलाई मात्रै हुन्छ। त्यो नजिक बसेर त्यो घाउ देख्दा कठैबाट जिब्रो काडला आङ सिरिङ्ग होला, आफ्नो ठाउँमा रह्यो, तर दुखेको त छैन नि। दुखाइ जसलाई चोट लाग्छ त्यो पीडा उसले मात्र अनुभूति गर्न सक्छ। चोट मलाई लागेको छ, कति सजिलै भन्नुहुन्छ है बाबु, मान अपमानको कुरा गर्ने बेला छैन, फर्क भनेर। अह म फर्केँ। नारदजी पनि चकित भन्नु, अहो तेज क्षत्रियाणाम मानभङ्गम अमृष्यताम। हो, यो क्षेत्रीको छोरो यति सानो छ त्यही पनि कुरा कति ठुल्ठुलो गर्छ, म त जाने हो जङ्गल भन्छ। अहो तेज क्षत्रियाणाम, बाहुनको छोरो भए के भन्छ, लुद्रुको भएर फर्किन्थ्यो। हो त बाहुन त पाखुरा सुर्किने मात्र हो, परि आएछ त बिचरा के लाग्छ र उसको। गोविन्द भगवानको सम्मानम वापि पुत्रक, होइन होइन, यो क्षेत्रीको छोरो हो तेज क्षत्रियाणाम मानभङ्गम, अलिकति अपमान पनि सहन सक्दैन अरे। साँच्चै जाने हो? जाने हो गुरुदेव। कहाँ जान्छु? जाने ठाउँ थाहा छ? थाहा छैन। टाउको हल्ला। जङ्गलमा गएर के गर्ने? तपस्या गर्ने। मन्त्र थाहा छ? थाहा छैन। नगई नछोड्ने नि बाबु, तिमीलाई म मन्त्र दिन्छु, जाने ठाउँ पनि बताइदिन्छु, जाऊ है त।
तत्तात गच्छ भद्रं ते यमुनायास्तटं शुचि पुण्यं मधुवनं यत्र सान्निध्यं नित्यदा हरे। नगई नछोड्ने हो भने तिमी यहाँबाट वृन्दावन जाऊ। यमुनायास्तटं शुचि, शुचि भनेको पवित्र यमुना नदी जहाँ बगेकी छन्, जहाँ पुण्यम मधुवनम यत्र, जसको किनारमा मधुवन नाम गरेको जङ्गल छन्, सान्निध्यम नित्यदाहरे, जहाँ नित्य भगवान गोचारण लीला गर्नुहुन्छ, त्यस्तो परम पुनित परम पावन मधुवन नाम गरेको जङ्गलमा जाऊ। त्यहाँ गएर तिमी मन्त्र जप। मन्त्र के नि भनेको ओम नमो भगवते वासुदेवाय मन्त्रेणानेन देवस्य कुर्यात् द्रव्यमयी बुधा। द्वादशाक्षर महाविद्याको जप गर। मन्त्र दिनुभयो। यो मन्त्र होइन रे बोले, यो महाविद्या हो। अविद्या भनेको अज्ञान, विद्या भनेको ज्ञान। द्वादशाक्षर महाविद्याको मन्त्र पाएपछि नारदजी विदा भएर जानुभयो। ध्रुवजी मधुवन जङ्गलमा गएर तपस्यामा लीन हुनुभयो। अब नारदजीलाई लाग्यो यो छोरो हराएको चोट राजालाई कतिको लागेको रहेछ, एकचोटि हेरौँ न त। सरासर त्यहाँबाट राजाको दरबारमा जानुभयो। यसो हेर्दा राजा त रुन पो थालेको रहेछ। ए महाराज, तपाईँको आँखामा आँसु देख्दैछु नि, तपाईँ यत्तिकै रुने मान्छे त होइन। के राज्यमा घाटा लाग्यो? केही समस्या छ राज्य कोषमा? भन्या जति पर्याप्त राजस्व उठेन, अर्थतन्त्र बिग्रियो। नारदजी के भन्दै हुनुहुन्छ? सुतो मे बालको ब्रह्मन् स्त्रैणेन करुणात्मना निर्वासितः पञ्चवर्ष सह मात्रा महान कवि। मेरो 5 वर्षको छोरो हरायो, म पापी हुँ। सुतो मे बालको ब्रह्मन् स्त्रैणेन करुणात्मना, म स्त्रीको वशमा परेर 5 वर्षको छोरालाई घरबाट निकाल्दिएँ। आज मलाई बडो पीडा हुँदैछ, मेरो छोरो 5 वर्षको भएर के गर्नु? सहमात्रा महान कवि, कवि भनेको ज्ञानी, 5 वर्षको भए त्यति ज्ञानी त्यति बुद्धिजीवी बालक त मैले संसारमा देखेको छैन। कहाँ गयो होला? अप्यनाथम वने ब्रह्मन मांसा दन्त्यर्भकम वृका, ती वृका भनेका बुवासाहरू, लामा लामा दाँत भएका ती जङ्गली जीवहरू खै मेरो छोरालाई लुछेर त खाएनन्? वनमा त ती डरलाग्दा जीवहरू हुन्छन् नै। अब यदि बाँचेकै छ भने पनि श्रान्तम शयानम क्षुधितम, थकाइ लाग्यो होला हिँड्दा हिँड्दै, सुत्ने ठाउँ छैन, जङ्गलका ती पत्करमा कसरी निन्द्रा लाग्ला। क्षुधितम भोकले पीडित भयो होला, मुख सुकेको होला, परिम्लान मुखाम्बुजम, थकित त्यो शरीर लिएर कहाँ भौतारिदिए होला मेरो छोरो। लौ न नारद ऋषि, मेरो छोरो कहाँ छ भनिदिनुहोस्। अहो मे बत दौरात्म्यम स्त्रीजितस्योपहारय, म पापी हुँ, स्त्रीको वशमा परेर मैले बालक छोरालाई घरबाट निकाल्दिएँ। दौरात्म्यम भनेको म दुरात्मा हुँ। नारदजी मुसुक हाँस्नुभयो। मामा सोच स्वतनयम देवगुप्तम विषाम्पते। हे महाराज नरुनुहोस्, तपाईँको छोरो तपस्या गर्न गएको छ, केही समयपछि फर्केर आउँछ, तपाईँको मान सम्मान इज्जत प्रतिष्ठा वर्चस्व सबै बढाउँछ छोरा। राजा छोरो आउने प्रतीक्षा गरेपछि नारद ऋषि विदा हुनुभयो। अब त्यो बालक जङ्गलमा गएर तपस्यामा बस्यो, मधुबनमा। 5 वर्ष उमेरमा ध्रुव पसे त्यो शून्य जङ्गलतिर, झाडी भित्र पसे बसे रुखमुनि बाधे समाधि स्थिर। लागे ध्यान कठोर गर्न हरिको, खानै पिनै छाड्दिए श्रीनारायणमै लगेर मनका वृत्ति थुपारी दिए। त्यो 5 वर्षको बच्चो पहिलो महिनामा 3-3 दिन भोको बस्ने, 3 दिनको दिन बितेपछि यसो जङ्गलमा डुल्ने, बयर खोज्ने, खाने, अनि फेरि आएर समाधिमा बस्ने। दोस्रो महिनामा 6-6 दिन भोको बस्ने, द्वितीय तथा मासम षष्ठी षष्ठीर्वकोदिनी, सुकेका झारपात खाने, मुख बन्द गर्ने। तेस्रो महिनामा 9 दिनसम्म हलचल नगर्ने, 9 दिनको एक दिन उठ्ने। अनि अब भक्ष उत्तम श्लोक, अब भनेको जल, पानी पिउने, मुख बन्द गर्ने। चौथो महिनामा 12 दिन भोको बस्ने, 12 दिनका दिनमा एक दिन मुख खोल्ने। अनि वायु भक्ष, बाहिरको स्वच्छ हावा सर्र मुखले तान्ने, मुख टपक्क बन्द गर्ने, 12 दिनसम्म बन्दको बन्द। यस्तो कठोर साधना गर्यो त्यो बच्चाले। जब मुख बन्द गर्नुभयो, श्वासलाई तानेर सारा संसारका प्राणीहरूको प्राणवायु बन्द भयो, सारा रुवावासी गर्न थाले। अब कहाँ जाने, कसलाई भन्ने? भगवानको स्तुति गर्छन् देवताहरू। नैवं विदामो भगवान प्राणरोधम चराचरस्याखिल सत्त्वधाम्न विदेहि तन्नो वृजिनाथ विमोक्षं प्राप्ता वयं त्वां शरणं शरण्य। हामीलाई थाहा छैन प्रभु, हाम्रो श्वास किन बन्द भयो, हामी मर्न आँट्यौँ। भगवान भन्नुहुन्छ नाति, मेरो भक्त तपस्या गर्दैछ, 5 वर्षको बच्चो। माभैष्ट बालम तपसो दुरत्यया निवर्तयिष्ये प्रतियात स्वधाम यतो हि वः प्राण निरोधासीद औत्तानपादीर्मयि संगतात्मा। उत्तानपाद पुत्र ध्रुव मेरो तपस्या गर्दैछ। भगवान मधुवनमा जानुभयो, यसो हेर्नुभयो, सानो बालक पिपलको रुखमुनि बसेको छ, उडेर झारपात आएर आधा शरीर त्यो झारपातले ढाकेको छ, धुलोले शरीर मैलो भएको छ, त्यो कपाल मैलो भएको छ, घुङ्रेको कपाल। आनन्द समाधिमा बसेको देखेर भगवानका आँखा रसाएर आए। नजिकै जानुभयो, बाबु, ए बाबु ध्रुव उठ बाबु। नजिकै जानुभयो, उठेन, गएर यसो स्पर्श गर्नुभयो, घचघच्याउनु भयो, बाबु उठ। ध्रुवजीले यसो नेत्र खोल्नुभयो, अगाडि भगवानलाई प्राप्त गर्नुभयो, कति खुसी। झट्ट गएर भगवानका श्री चरणमा साष्टाङ्ग गर्नुभयो। बोल्न खोजेको बोली आएन, बोली नै बन्द भइसकेछ। भगवानले पाञ्चजन्य शङ्ख लगेर यसो गालामा छुवाइदिनु भएको, बोली आयो। प्रार्थना गर्नुभयो, स्तुति गर्नुभयो। योऽन्त प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्न अन्याश्च हस्तचरण श्रवण त्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। योऽन्तः प्रविश्य मम वाचां प्रसुप्तान्, मेरो यो सुतेको वाणीलाई हजुरले जगाइदिनु भयो प्रभु। सञ्जीवयत्य, यसलाई जागा गरिदिनु भयो हजुरले, म धन्य भएँ। हे भगवान, हे करुणामूर्ति, हे दयाको सागर, अखिल कोटि ब्रह्माण्ड नायक हे परम ब्रह्म, हजुरका श्री चरणमा यो उत्तानपाद नन्दन ध्रुवको कोटि कोटि वन्दना। बार बार वन्दना हजार बार वन्दना, बार बार वन्दना हजार बार वन्दना, मेरो प्यारो नारायण बार बार वन्दना, मेरो प्यारो नारायण बार बार वन्दना, बार बार वन्दना हजार बार वन्दना, बार बार वन्दना हजार बार वन्दना, मेरो प्यारो नारायण बार बार वन्दना, मेरो प्यारो नारायण बार बार वन्दना।
लक्ष्मीजीलाई वन्दना, नारायणलाई वन्दना, लक्ष्मीजीलाई वन्दना, मेरो प्यारो नारायण बार बार वन्दना, मेरो प्यारो नारायण बार बार वन्दना। रामचन्द्रलाई वन्दना, सीताजीलाई वन्दना, रामचन्द्रलाई वन्दना, सीताजीलाई वन्दना, सीताराम भगवानलाई बार बार वन्दना, सीताराम भगवानलाई बार बार वन्दना। राधाजीलाई वन्दना, कृष्णजीलाई वन्दना, राधाजीलाई वन्दना, कृष्णजीलाई वन्दना, राधा कृष्ण भगवानलाई बार बार वन्दना, राधा कृष्ण भगवानलाई बार बार वन्दना। बार बार वन्दना, हजार बार वन्दना, बार बार वन्दना, हजार बार वन्दना, राधा कृष्ण भगवानलाई बार बार वन्दना, राधा कृष्ण भगवानलाई बार बार वन्दना, राधा कृष्ण भगवानलाई बार बार वन्दना। भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको। हेर्नुहोस् त, भगवानका श्री चरणमा विविध श्लोकबाट स्तुति गर्नुभयो। भगवान भन्नुहुन्छ के चाहियो? राजनन्दन भन्नुहुन्छ। भगवान मैले हजुरको दर्शन प्राप्त गरिसकेपछि भौतिक पदार्थ माग्नुपर्ने त होइन, तैपनि मलाई यही शरीर लिएर गएर मेरी सौतिनी आमाको अगाडि त्यो बरिष्मती सहरको राजगद्दीमा बसेर शासन गर्न मन छ भन्नुभयो। तथास्तु भगवान भन्नुहुन्छ, तिमी गएर शासन गर। षड्त्रिंशत् वर्ष सहस्रम रक्षित व्याहतेन्द्रिय, जाऊ शासन गर र पछाडि तिम्रो शासन पूर्ण भइसकेपछि तिम्रा लागि मैले वैकुण्ठ धाम तिम्रा लागि सुरक्षित राख्नेछु। तद् विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः दिवीव चक्षुराततम् भनेर वेदले बताएको छ। गीताजीमा पनि त्यही बताइएको छ, यद्गत्वा न निवर्तन्ति तद्धाम परमं मम। जहाँ गएपछि यो संसार धरामण्डलका बीचमा पुनरावृत्ति हुँदैन, त्यो धाम मेरो धाम हो भन्नुहुन्छ भगवान। ध्रुवजी त्यहाँबाट फर्कनुभयो। भगवान तत्रैवान्तरधीयत वैकुण्ठ सवारी भई बक्सियो। 6 महिना बितेछ छोरो हिँडेको। राजा 6 महिनादेखि त्यो छोराको प्रतीक्षामा थियो। एउटी दासीले आएर सुनाइन्छ, महाराज मैले तपाईँको छोरो आएको देखेको आफ्नै आँखाले, तपाईँको छोरो अहिले भर्खरै मैले राजबगैँचामा देखेको। राजाको खुसीको सीमा रहेन, छोरो फर्केर आयो। त गलामा बडो अमूल्य हार लगाएको रहेछ राजाले, सरक्क निकालेर दासीलाई लगाइदिए। दासी, मेरो जीवनमा तैँले यति राम्रो समाचार लिएर आइस, सायद यो अपूर्व समाचार जीवनमा यति खुसीको समाचार मैले फेरि सुन्न पाउला नपाउला, यो खुसियालीमा तँलाई मेरो हात दिएँ मैले। हारम प्रादात महाधनम, महाधन भनेको धेरै धन खर्च गरेर बनाएको त्यो हार थियो राजाले जो लगाइरहनु भएको थियो, त्यही खोलेर दासीलाई लगाइदिनु भएछ। किनभने भनेको वार्ताम हरतुर अति प्रीतः हारम प्रादात महाधनम, तैँले यति प्रीतः प्यारो लाग्ने समाचार सुनेछ। ए सेनाउल तयार गर, मेरो पुत्रलाई स्वागत गर्न जानु पर्यो। भलिभाँति स्वागत गर्न ब्राह्मणहरूलाई बोलाइयो। स्वस्ति वाचन गर्दै बाटामा पल्ला बिछ्याइएका छन्। पहिले पहिले जो राजा महाराजाको सवारीमा बाटामा कार्पेट बिछाइन्थ्यो नि होइन, पल्ला बिछ्याइएका छन् बाटामा, ध्वजा पताका तोरण टाँगिएका छन्, स्वागत द्वारहरू बनेका छन्, ठाउँ ठाउँमा मङ्गल गानहरू भएका छन्, आहा पूर्ण घडाहरू राखिएका छन् द्वारमा। गए स्वागतका लागि। ध्रुवजी यसो हेरेको बगैँचामा उता उता फर्केर टहल्दै हुनुहुन्छ।
नजिकै पुगेपछि ध्रुवजी सरक्क फर्किनुभयो। सबभन्दा पहिले त्यो सौतेली आमाको गोडा समातेर ढोगिदिनु भयो। कारण, माताजी मैले आजसम्म हजुरलाई शत्रु ठानेको थिएँ, होइन रहेछ। हजुरले त्यति शब्द नबोलिदिएको भए न जङ्गल जान्थेँ, न तपस्या गर्थेँ, न मलाई भगवानको अपूर्व दर्शन हुन्थ्यो। हजुरको प्रेरणाले मैले भगवानको दर्शन पाएको हो नि। यदि हजुरले त्यसो नभने न जङ्गल जान्थेँ, न भगवानको दर्शन हुन्थ्यो। हजुर त मेरो गुरु हुनुहुन्छ, जसले भगवानको चरणको दर्शन गराउँछ त्यो गुरु हो। सुरुचि बडा लज्जित भइन्, टाउको झुकाई। सौतेली आमाको पाउ ढोगिसकेपछि आफ्नै आमालाई ढोग्नुभयो, बाबालाई ढोग्नुभयो, स्वागत सत्कार गर्दै लिएर गए। उत्तानपाद राजा बडा लज्जित हुँदै छोरालाई राजगद्दीमा राखेर एकान्त जहाँ जङ्गलमा जानुभयो, भगवानको उपासना गर्दै मुक्त हुनु। दुईटी आमा भाइलाई सम्हालेर राज्य शासनलाई सम्हाल्दै जानुभएछ ध्रुवजी। पछि कोही दिनमा त्यो उत्तमलाई यक्षहरूले मारेछन्। छोरो मरेको खबरले अत्यन्त विक्षिप्त बनेकी सुरुचि रुँदै कराउँदै जङ्गलमा गएकी। त्यही बेलामा वरिपरिबाट जङ्गलमा डढेलो लाग्यो। त्यो सुरुचि पनि डढेल्लामा परेर मरेन्। भाइ उत्तम पनि मर्यो, सौतेली आमा सुरुचि पनि मरेन्। ध्रुवजीले यक्षसँग लडाइँ गर्नुभयो, मेरो भाइलाई मार्यो भनेर। अन्तिममा मनु महाराज आएर सम्झाउनुहुन्छ, नाति केटा तिमीले के गरे यो? त्यत्रो तपस्या गरेर कमाएको पुण्यलाई नाश गर्दैछौ, के का लागि युद्ध गर्छौ तिमी? अवश्यम भावी भावानाम, विधाताको कुरालाई कसैले टाल्न सक्दैन। त्यसैले जसको प्रारब्धमा जे छ त्यसले त्यही भोग्ने, त्यसैले छोडिदियो, यो लडाइँ गर्नु पर्दैन, ठिकै छ भन्नुभयो, युद्ध विराम गर्नुभयो। कुबेरजीले बडा दिव्य रथ, यक्षका पति हुनुहुन्थ्यो कुबेरजी, एउटा दिव्य रथ दिनुभयो राजालाई। युद्ध विराम गरेको खुसीहालीमा शासन गर्दै जानुभयो। पृथ्वीको शासन यति लामो समय गर्नुभएछ, 37 वर्ष साहस्रम भनेको 36,000 वर्षसम्म ध्रुवजीले पृथ्वीको शासन गर्नु। तपाईँ हाम्रो जस्तो 50-60 वर्ष बाँच्न गाह्रो होइन, त्यतिखेर त दिव्य आयु हुन्थ्यो है। सृष्टिको आरम्भकालको कुरा हो नि त, अहिले कुरा हो र। 36,000 वर्षसम्म शासन गर्नुभयो पृथ्वी। अब जाने बेला भएछ, विमान आयो, जान लाग्नु भएको, आमाको याद आयो। म आमा नली जान्न भन्नुभयो। भगवानका पार्षदहरूले आमाको लागि पनि विमान लिएर आए। आमालाई पहिले वैकुण्ठ पठाएर आफू वैकुण्ठ जानुभयो। ध्रुवजीले पनि विवाह गर्नुभएको थियो महाराज भन्नुहुन्छ अब यहाँ आएर। विवाह त गर्नुभयो, बाउकै बिँडो थाम्यो छोरोले। बाउका दुईटी थिए, छोरो के कम, उनले पनि दुईटी नै विवाह गरेछ। ध्रुवजीका पनि दुईटी श्रीमती रहेछ। प्रजापतेर दुहितरम शिशुमारस्य वै ध्रुव उपयेमे भ्रमिं नाम ततसुतौ कल्पवत्सरौ। विश्वरूप नाम गरेका प्रजापतिकी छोरी भ्रमी नाम गरेकी कन्यासँग विवाह गर्नुभएको थियो ध्रुवजीले। दुई भाइ छोरा जन्मिया थिए, कल्प र वत्सर। कान्छी श्रीमती पनि थिइन्, इलायाम अपिभार्याया। कान्छी श्रीमती वायुकी छोरी रहेछिन्, यिनको नाम थियो इला। यिनीबाट एउटा उत्कल नाम गरेको छोरा। उत्कलले राज्य शासन गर्न चाहेन। जेठीबाट जन्मेको जेठो छोरो कल्पले पनि राज्य गर्न चाहेन। वत्सरलाई राजगद्दीमा राखेर ध्रुवजी भगवानको परमपदमा जानुभयो। वत्सरले शासन गर्दै गए। महाराज, मैले तपाईँलाई यो प्रसङ्ग यस कारणले सुनाएको, उत्तानपाद भनेको तपाईँ हामी हो है। तपाईँ हाम्रा पनि दुईटी श्रीमती छन्, एउटी नीति, अर्की रुचि। रुचि भनेको भौतिक कुराको भोग गर्ने लाग्ने जो स्वभाव रुचि हो, यो गर्न पाए हुने, त्यो गर्न पाए हुने, चिटिक्क परेको घर बनाउनु पाए हुने, लग्जरियस गाडी चढेर हिँड्न पाए हुने, होइन? यो रुचि हो कि है? यिनको पछि लाग्नुभयो भने नि बिगार्छिन्, कहाँ लगेर थाहा छैन। यी श्रीमती सुरुचि जो श्रीमती छिन्, रुचिगत श्रीमती छिन् नि, यिनको पछाडि लाग्नुभयो भने छल गर्नुहुन्छ, कपट गर्नुहुन्छ। एक नम्बरले त हुँदैन, दुई नम्बरी नै गर्नुपर्छ।
अनि त्यसपछि त छल गर्नु पर्यो, कपट गर्नु पर्यो, ठग्नु पर्यो, लुट्नु पर्यो। अनि कहाँ लिएर जान्छन् यिनले? तमोद्वारेण पापमना, के नरकमा लान्छन् होइन? भौतिक सुख सुविधाको पछाडि लाग्यो भने अध्यात्मको बाटो छोडिन्छ, नीतिको बाटो छोडिन्छ। है कपट गर्नुहुन्न है, फलानालाई ठग्यो कि फलानालाई मैले बोलेको शब्दले बिजायो कि, यो नीतिको कुरा हो। नीति अपमानित हुनु, घरबाट निक्लिनु भने रुचिगत कुरामा लाग्यो भने आध्यात्मिक कुराहरूको ख्याल त्यति हुन्न। नीतिगत कुरा कमाउने बेलामा अहिले बरु जसरी हुन्छ 10% खाने ठाउँमा 20% खाऊ, 20 खाने ठाउँमा 40 खाऊ, 40 खाने ठाउँमा 100 खाऊ, मौका मिल्यो भने 500 को सामान 5000 बेच्ने। आजभोलिको अनलाइन जस्तो चटक्क परेको सामान हाल्छ, लौ त नि भनेर अर्डर गरेर ल्याउँछ, च्यात्लो काम नलाग्ने बिग्रेको भन्छ। गोविन्द भगवानको नीतिको पछाडि लाग्यो भने ओहो अब सतर्क हुने भयो नि। 2 रुपियाँ पनि उसको मैले खाएँ भने मलाई प्रायश्चित्त लाग्छ। नीतिगत बाटो हिँड्ने मान्छेले त खाँदैन, धार्मिक व्यक्तिले त खाँदैन। नीतिको बाटो लाग्यो भने दुःख पाइन्छ। भौतिक संसारमा क्षणिक दुःख पाइएला, तर उहाँ त सुख पाइन्छ नि। यहाँ क्षणिक दुःख पाइएला। यहाँको संसार त के छ र, सपने नर्थागमो यथा, सपना जस्तो होइन र। सपनामा टन्न पैसा कमायो, बिहा गर्यो, श्रीमती छोराछोरी नाति नातिना झल्यास भ्याउँछ, के पनि छैन। न श्रीमती न श्रीमान न छोराछोरी न घर न गाडी न बङ्गलो, त्यही फाट्या तन्नामाथि सुतिरहेको छ, केही न केही। बिहान उठेर लौ न नि मैले सपनामा बिहा गरेकी श्रीमती भनेर रुँदै हिँड्या कोही छ त अहिलेसम्म? लौ न नि मेरो सपनाको घर भनेर त्यो घरको विलाप गर्दै रुँदै हिँडेको छ र? लौ न नि मेरो सपनाको नाति खेलाउन पाइएन भनेर रुँदै हिँडेको कोही छ र? छैन नि। यदि थिएन भने देखिया किन? सपना त देखिया हो नि होइन र? थिएन भने देखिया किन? थियो भने खै। यो संसार पनि त्यस्तै हो। जब शरीर छुट्छ नि, तपाईँका नाता गोता इष्ट मित्र कुल कुटुम्ब कोष खजाना केही पनि तपाईँसँग जानेवाला छैन। जतिखेर तपाईँको शरीर छुट्यो त्यतिखेर सबैसँगको सम्बन्ध समाप्त भयो। त्यतिखेर सोच्नुहुन्छ जब शरीरबाट अलग हुन्छ जीवात्मा, ए बेकार रहेछ, केही होइन रहेछ, खै त श्रीमती भए पछि लागेर आउनु पर्ने नि, सक्दिनन् आउनलाई। छोराछोरी सबै नाता सबैसँगको टुट्यो, समाप्त भयो। भनेको संसार कस्तो रहेछ? सपना जस्तो रहेछ। श्याम सुन्दर भगवानको हेर्नुहोस् त, अब रुचिको बाटो हिँड्ने कि नीतिको बाटो हिँड्ने तपाईँको कुरा। ध्रुव भनेको ज्ञान हो, नीतिबाट ज्ञान जन्मिन्छ होइन? नीतिगत बाटो हिँड्यो भने ज्ञानी होइन्छ, रुचिगत बाटो हिँड्यो भने फटाइ मात्रै जानिन्छ। होला, उत्तम भनेको भोग विलास सुख सुविधाहरू होला, तर परिणाम त क्षणिक हुन्छ नि। चोरेर ढाँटेर लुटेर ठगेर ल्याएको सम्पत्ति अन्यायोपार्जितम वित्तम दश वर्षम सतिष्ठति एकादशेषु वर्षेस्मिन् निर्मूलो हि भविष्यति। लुटेर सुखभोग गर्नुभयो भने 10 वर्ष सुखभोग गर्नुहुन्छ, जब 11 वर्ष लाग्छ नि अनि क्यान्सर होला, के होला, कसो होला, ठुलै बिरामी लाग्लान्, अनि त्यो जरैदेखि समाप्त हुन्छ, भएको पनि नासिन्छ, पहिले बाउले जोडिदिए पनि नासिन्छ होइन? कुकर्मको परिणाम यही होइन, दुःख पीडा कष्ट। त्यसैले सज्जन उत्तानपाद भनेका तपाईँ हामी दुईटी श्रीमती छन्, रुचिको कुरा नसुन्नुहोस् है, नीतिगत बाटो हिँड्नुहोस्, नीतिको कुरा सुन्नुहोस्, बल्ल तपाईँको मार्ग अध्यात्म दिशातर्फ लम्किन्छ। भक्तवत्सल भगवानको। त्यसैले भगवत चिन्तन गर्ने, भगवत आराधना गर्ने। ध्रुव भनेको ज्ञान ज्ञानी हो। हामीबाट त्यो मनबाट, त्यो मानसिकताबाट, त्यो बुद्धिबाट, त्यो विवेकबाट ज्ञान मात्रै उब्जियोस् यहाँ केही छैन भन्ने भाव आओस्, बेकार हो भन्ने भाव आओस्। यहाँ देखेको कुरा सबै कहाँ पाइन्छ? पाइन्छ? देख्नु त के के देखाएको छ? कसैको यो मन त यति पापी छ नि, कसैको घरमा लिभिङ रुममा अलि राम्रो चिटिक्क परेको गुडिया राखेर छ भने त्यो लोभ लागिहाल्छ, आहा कस्तो राम्रो रहेछ। बजारमा कहीँ देख्यो भने त्यो फलाना घरमा देखाएको थिएँ, त्यस्तै एउटा गुडिया पाएँ, म पनि यसो लिभिङ रुममा सजाएर राख्थेँ नि। हरे आँखा लोभी मन पापी किन, धर्म छोडेको बाटो नहिन। आँखा लोभी मन पापी किन, धर्म छोडेको बाटो नहिन। आँखा लोभी मन पापी किन, धर्म छोडेको बाटो लोभी मन पापी किन, धर्म छोडेको बाटो नहिन। आँखा लोभी मन पापी किन, धर्म छोडेको बाटो नहिन। लौन धर्म छोडेको बाटो नहिन। आँखा लोभी मन पापी किन, धर्म छोडेको बाटो नहिन। आँखा लोभी मन पापी किन, धर्म छोडेको बाटो नहिन। धर्म छोडेको बाटो नहिन। आँखा लोभी मन पापी किन, धर्म छोडेको बाटो नहिन। आँखा लोभी मन पापी किन, धर्म छोडेको बाटो नहिन। लौन धर्म छोडेको बाटो नहिन। लौन धर्म छोडेको बाटो नहिन। प्याडो पनि बज्छ त पछाडि पछाडि, के हो? श्याम सुन्दर भगवानको त नीतिगत बाटो हेर्नुहोस् त, नीतिबाट के के जन्मिएछ? ध्रुव, ध्रुवबाट वत्सर, वत्सरबाट पुष्पार्ण, पुरु, पुरुका छोरा विष्ट, विष्टका छोरा चक्षु, चक्षुका छोरा उल्मुक भए, उल्मुक नाम गरेका राजाका छोरा भए अङ्ग। के भए? उल्मुखका छोरा को भए? अङ्ग। यी महाराज अङ्गले मृत्युकी छोरी सुनिथा नाम गरेकी कन्यासँग विवाह गरेका थिए। अब सन्तान भएन, गर्ने के? लामो समय भयो, राजा रानीलाई बडो चिन्ता परेको छ। महारानी भन्नुभयो, महाराज चिन्ता किन गर्नुहुन्छ? छोरा भएर कसलाई सुख भएको छ र, छोडिदिनुहोस्, भएन त के गर्ने? भए नभए एक पिर, भए 100 पिर भन्छन् होइन, छोडिदिनुहोस्। हाम्रो प्रारब्धमै छैन भने टाउको ठडाएर हुन्छ र? भने देवी होइन, अपुत्रस्य गतिर्नास्ति स्वर्गो नैव च नैव च। अपुत्राको गतिमुक्ति हुँदैन रे। किन? छोरी विवाह गरिन्छ, गोत्र सारेर अर्काको घरमा पठाइन्छ, परगोत्री हुन्छ, उसबाट जन्मेको सन्तानले अर्कैको वंश धानिदिन्छ, होइन र? त आफ्नो वंश चलाउनु पर्यो नि। छोरीको छोरो जतिसुकै माया गर्ने होस् न, काम छैन। किन? त्यो छोरी आउँछे, त्यो नाति काकी च्यापेर आउँछे, ती हजुरआमा हो, आज छोरीको छोरो आएको, नाति छोरी आएकी भनेर त्यो नातिलाई पिठ्यौमा बोकेर गाउँ डुल्न जान्छन्, देखाउन गएकी के मेरो छोरी आएकी छ भनेर। अनि त्यो घरमा भएको नाति छोराको छोरालाई पनि हातमा डोर्याइराखेर छ, अलि पर गएको बुढी आमैलाई कुकुरले झम्टेछ। अनि त्यो हातमा डोरियाको छोराको छोरो नाति चाहिँ कुकुर धपाउन जाँदो रहेछ। त्यो छोरीको छोरो जसलाई पिठ्यौमा बोकेको थियो त्यो चाहिँ आइज आइज बुढीलाई खाइदिए भन्दो रहेछ। कस्तो होला यो? माया पनि फरक हुन्छ क्या। चाहे जतिसुकै माया गर्नुहोस्, छोरीको छोराले तपाईँलाई माया गर्दैन, पक्का हो, गर्दैन। घरका हजुरबा हजुरआमाले जति गाली गरे पनि त्यो हजुरबा हजुरआमा नै खोजेर जान्छ। माउलीले जति माया गरे पनि पर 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 पर। त्यो भएर नाति भनिन्छ नि, नाति नाति ना छोरो, छोरो चाहिँ छोएपछि रुवाइहाल्ने भएर छोरो भएछ। छो अनि रो, अथवा यसको अर्को अर्थ पनि छोरो छोडो छोडो, हुर्क्यो बढ्यो ठुलो भयो, छोडेर हिँड्यो, विदेश गयो, यहाँ तातो पानी तताएर दिने मान्छे छैन, उतै बिहा गर्यो रे, अब त मर्दा पानी पिलाउने नि कोही हुन्छ कि हुँदैन थाहा छैन। कसैले फोन गरेर बाबु तेरा बाबु मरे भन्यो भने ओहो लौ बर्बाद भयो, मेरो त टिकट मिल्दैन, के के गर्नुपर्छ गर, म बिस्तारै मिलाएर आउँछु, बर्बाद छैन। छोड्यो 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 छोरो, अपभ्रंश भयो, छोडोबाट छोरो भयो होइन।
छोरी पनि त्यही हो, छोडेर गई, छोडी गइहाली नि उसैका घर गई, छोडी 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 छोरी। भक्तवत्सल भगवानको कोही छैन, एक्लो, नितान्त एक्लो होइन। बाबाआमाको बुढेसकाल लाग्यो, छोराले माया गरेर के को गर्थ्यो? बुढी बिहा गरेपछि उसकै श्रीमतीको माया गर्छ। बाबाआमा भन्दा श्रीमती कता कता जाति नि होइन। हरे बाबुआमाको मन छोरामाथि, छोरो भन्छ श्रीमती छन् जाति। बाबुआमाको मन छोरामाथि, छोरो भन्छ श्रीमती छन् जाति। बाबुआमाको मन छोरामाथि, छोरो भन्छ श्रीमती छन् जाति। रे बाबुआमाको मन छोरामाथि, छोरो भन्छ श्रीमती छन् जाति। बाबुआमाको मन छोरामाथि, छोरो भन्छ श्रीमती छन् जाति। अरे बाबुआमाको मन छोरामाथि, छोरो भन्छ श्रीमती छन् जाति। बाबुआमाको मन छोरामाथि, छोरो भन्छ श्रीमती छन् जाति। लौन छोरो भन्छ श्रीमती छन् जाति। लौन छोरो भन्छ श्रीमती छन् जाति। बुढेसकालमा सुख पाउला भनी पाल्यो पोस्यो। बुढेसकालमा सुख पाउला भनी पाल्यो पोस्यो। छोरो भयो बुहारीको, छोरी ज्वाइँले खोस्यो, छोरी ज्वाइँले खोस्यो। बाउआमाको मन छोरामाथि, छोरो भन्छ श्रीमती छन् जाति। बाउआमाको मन छोरामाथि, छोरो भन्छ श्रीमती छन् जाति। बाउआमाको मन छोरामाथि, छोरो भन्छ श्रीमती छन् जाति। छोरो भन्छ श्रीमती छन् जाति। अरे बाउआमाको मन छोरामाथि, छोरो भन्छ श्रीमती छन् जाति। बाउआमाको मन छोरामाथि, छोरो भन्छ श्रीमती छन् जाति। बाउआमाको मन छोरामाथि, छोरो भन्छ श्रीमती छन् जाति। छोरो भन्छ श्रीमती छन् जाति। छोरो भन्छ श्रीमती छन् जाति। ढुकुटीको साँचो अब बुहारीलाई देऊ न। ढुकुटीको साँचो अब बुहारीलाई देऊ न। जस्तो दिन्छे बुहारीले त्यस्तै तिमी खाउन हो, त्यस्तै तिमी खाउन। बाउआमाको मन छोरामाथि, छोरो भन्छ श्रीमती छन् जाति। बाउआमाको मन छोरामाथि, छोरो भन्छ श्रीमती छन् जाति। बाउआमाको मन छोरामाथि, छोरो भन्छ श्रीमती छन् जाति।
आज छोरो पाएर केही हुनेवाला छैन, छोडिदिनुहोस् भने त होइन होइन देवी, छोरो त चाहिन्छ भन्छन् राजा। किन नि भने त बाँचुन्जेली पाल्छ, मरेपछि फाल्छ, छोरो चाहिन्छ। ए हरे राम छोरो चाहिन्छ, छोरो चाहिन्छ, हरे राम छोरो चाहिन्छ। बाँचुन्जेली पाल्छ, मरेपछि फाल्छ, छोरो चाहिन्छ। हरे राम बाँचुन्जेली पाल्छ, मरेपछि फाल्छ, छोरो चाहिन्छ। नारायण। छोरो त नभई हुन्न रे।
त्यही भएर दङ्ग परिरहेछौ।
ल हेर्नुहोस् त, अर्थ केही गरेन भने नि गाउँलेको लाजले भए पनि त्यति चाहिँ गर्छ है। अच्छा महाराज छोडिदिनुहोस् भने होइन देवी, छोरो चाहिन्छ भन्नुभयो। ल त्यसो भए के गर्ने त भने यज्ञ गर्ने। विशाल यज्ञ गरे। यज्ञबाट स्वयं भगवान प्रकट हुनुभयो। हातमा एउटा खिरको कचौरा लिएर उपस्थित हुनुभएछ। महाराज यो महारानीलाई खान दिनुहोस् है, छोरो जन्मिन्छ। महारानीले खिर खाने बेलामा यसो हातमा कचौरा लिनुभएछ अनि मनमा नै कुराहरू खेले, छोरो त पाउने, कस्तो पाउने होला हैन। आमाका हरेक अभिलाषा हुन्छन् नि त, सपनाहरू क्या, कस्तो पाउने छोरो, बाउ जस्तो त हुँदै हुँदैन त, आफू जस्तै बनाउनु पर्छ। बाउको त गयो भने बर्बाद छ, आफू जस्तै चाहिन्छ, आफू अनुकूल। आमाले भन्यो भने मानिदिने चाहियो क्या, कस्तो बनाउने भने होइन होइन, म जस्तो पनि होइन, मलाई त मेरो छोरो त बरु मेरो माइतीको त गए राम्रो, यो घरको त यसको खानदानको त माइतीको त जाओस्। यसो सम्झा, माइतीको बालाई सम्झिन्छन् क्या हो, मेरो छोरो त मेरो बा जस्तो हुनुपर्छ। आयो, खिर खानुभयो, छोरो जन्मियो। माइतीका बाउ थिए मृत्यु, मृत्युकी छोरी थिइन् सुनिथा है। अब मृत्युलाई सम्झेर खिर खाएपछि छोरो कस्तो जन्मिने भयो? मृत्यु जस्तै खराब क्या खराब, बडा दुष्ट जन्मे। बेन भन्ने नाम राखे, हुर्क्यो बढ्यो ठुलो भयो, सानैदेखि कुलतमा फस्यो। जहाँ पनि जाने, जे पाए त्यही खाने, जे पनि बोल्ने, कसैलाई यसो माया गरेर जस्तो गर्ने, साना साना बालक बच्चा भेटाउने भिरबाट लगेर उल्ट्याइदिने, इनारमा लगेर हालिदिने। कोही आउँछ महाराज तपाईँको छोराले यसो गर्यो, कति सुन्नु त्यो सिकायत है। राजालाई हैरान भयो, केही दण्ड दिउँ, बल्ल बल्ल बुढेसकालमा कत्रो उपाय गरेर जन्मेको छोरो यस्तो नालायक निस्केला भनेर त एक रत्ती पनि सोचेको थिएन। तर के गर्नु, छोरो जन्मियोस्, असल जन्मियोस्, ज्ञानी जन्मियोस् है। एकोपि गुणवान पुत्र सर्वं तारयते कुलम। एउटै छोरो जन्मियोस् तर ज्ञानी जन्मियोस्, सारा कुलको उद्धार गरिदिन्छ। त्यसले धेरै भाइ भएर के गर्नु, मूर्ख भयो भने बाबुआमाको भावनालाई कदर गर्ने, बाबुआमाको भावनाको सम्मान गर्ने सन्तान जन्मिनुपर्छ सज्जन। आज छोराले बदनाम गराए, राजा रुवाबासी गर्दै घर छोडेर हिँडे। बिग्रिएको छ, खराब छ, बिहान बजार गयो भने बेलुका हल्लिँदै आउँछ, वल्लो भित्तो र पल्लो भित्तो गर्दै के गर्नु, घरमा आउँछ, बाउको कठालो समाउँछ, आमाको कठालो समाउँछ, हे कहाँ छ सम्पत्ति निकाल, जुवा खेल्न पर्यो। श्याम सुन्दर भगवानको बडा नालायक छ। बाबुआमा जो भेटायो त्यसैलाई कुट्छ, बाबुआमा जो भेटायो त्यसैलाई कुट्छ, बजारबाट घर आउँदा बाटैतिर सोध्छ, बजारबाट घर आउँदा बाटैतिर सोध्छ, आमा बाबु जो भेटायो त्यसैलाई कुट्छ, आमा बाबु जो भेटायो त्यसैलाई कुट्छ, बजारबाट घर आउँदा बाटैतिर सोध्छ, बजारबाट घर आउँदा बाटैतिर सोध्छ।
बाबु जो भेटायो त्यसैलाई कुट्छ, बजारबाट घर आउँदा बाटैतिर सोध्छ, ओ बजारबाट घर आउँदा बाटैतिर सोध्छ, लौ बजारबाट घर आउँदा बाटैतिर सोध्छ। भक्तवत्सल भगवानको र यसमा कुपुत्रो दुःखदायक। राजा घर छोडेर हिँडे, अब म बस्दिनँ घर। अब के गर्ने? राजा हराए, राजा हिँडे, निकै दिन भइसक्यो फर्केर आएनन्। खराब भए पनि यसलाई राजगद्दीमा राखिदिउँ, जिम्मेवारी बढेपछि सुध्रिन्छ कि भनेर राजगद्दीमा राखिदिएको पहिलो भाषण के गर्यो? आजदेखि मेरो राज्यमा ब्रह्मयज्ञ हुँदैन, ब्राह्मणको पूजा हुँदैन, गाईको पूजा हुँदैन, नारीको पूजा हुँदैन। कसैलाई पूजा गर्न मन लाग्छ भने मेरो पूजा गर भन्छ। म नै ईश्वर हुँ, म नै भगवान। आजभोलि बजारमा धेरै धेरै नयाँ नयाँ भगवानहरू पैदा हुँदैछन्। यो कलियुग हो है, देखेका छौँ नि हामीले, नयाँ नयाँ भगवान छन् आजभोलि। असलीलाई समात्नु भयो भने उद्धार गरिदिएला, नक्कली पऱ्यो भने त डुबाइदिन्छ, कहाँलाई थाहा छ। म नै भगवान हुँ भन्छ। ब्राह्मणहरूले आएर सम्झाए, बाबु यो के गरे तिमीले? राज्यमा यज्ञ भएन भने राज्यमा दुर्दशा पैदा हुन्छ। अन्नाद भवन्ति भूतानि पर्जन्यादन्न सम्भव, यज्ञात् भवति पर्जन्य यज्ञ कर्म समाधिना। गीताजीको चौथो अध्यायमा भगवान भन्नुहुन्छ, पानी पर्नको लागि यज्ञ गर्नुपर्छ अरे, त्यसले जलवायु शुद्ध गर्छ। यज्ञ गरिसकेपछि वर्षा हुन्छ, वर्षा भयो भने जमिन मलिलो हुन्छ, उर्वरा शक्ति माटोमा बढ्छ हैन, सकल औषधिहरूको वृद्धि हुन्छ। तब हाम्रो जीवनशैली आरामदायी हुन्छ, सुन्दर हुन्छ। त्यसका लागि यज्ञ गर्नुपर्छ। यज्ञ गर्नु छ भने मेरो गर नि त भन्छ। ए वृत्ति दम्पतिं हित्वा जारं पति उपासते। तिमीहरूको मालिक भनेको म हो। श्रीमान नराम्रो भयो भनेर छिमेकीको श्रीमानको सेवा गर्न जानु हुँदैन। नराम्रो भयो भने आफ्नै श्रीमान हो। ए वृत्ति दम्पतिं हित्वा, आफ्नो पति छोडेर जारम पति उपासते, जारपतिको सेवा गर्छु। मन भगवानलाई छोडेर कुन चाहिँ भगवान खोजे तिमीले? म नै भगवान हो। सर्वदेवमयो नृपः। राजाका अङ्गमा सारा देवी देवताको निवास हुन्छ, त्यसैले म नै भगवान। तँलाई कालले बेसाएको पखाउ तँलाई भनेर हातमा जल लिएर अभिमन्त्रण गरेर छ्याप्प छ्यापेको ब्राह्मणको मन्त्रमा आज पनि त्यो तागत क्या। तर साधना चाहिँ गर्नुपर्छ है, त्यतिकै मन्त्र जप्या भनेर त हुँदैन। शुद्ध मन्त्र साधना गरेको व्यक्ति छ भने आज पनि ब्राह्मणमा त्यो सामर्थ्य छ, मन्त्रोच्चारण गरेर यहाँ बसेर जहाँसुकै कुनै पनि प्रान्तमा बसेको व्यक्तिलाई समाप्त गर्ने सामर्थ्य आज पनि मन्त्रमा छ। उता रसिया र युक्रेनको युद्ध चल्यो होइन, त्यहाँ एउटा कोइरे छ क्या, मेरो साथी भनौँ, अब नेपाल आएको थियो, यहाँ इस्कोनबाट वैष्णव भएर गएछ, अनि यहाँ केही महिना बस्यो, ज्योतिष ज्योतिष सिक्यो, गयो। अनि त्यहाँबाट त उताबाट उसले भन्छ क्या, केही पऱ्यो भनेदेखि यस्तो गरिदे भनेर। अलि सानोतिनो समस्या आयो भने समाधान गर्छ, अलि ठुलो समस्या आयो भने अनि यहाँ जानकारी गराउँछ। अब के गर्ने, के छ उपाय? जब युद्ध चल्यो त्यतिखेर त्यो भोल्दिमर जेलेन्स्की त्यहाँको राष्ट्रपति, त उसको साथी रहेछ ऊ। अनि त्यसको मेरो यो चाहिँ फेसबुकमा गएर प्रोफाइलमा हेर्नुभयो भने त्यहाँ छ, मैले यज्ञ गराएको, त्यो खैरेले हालेको छ त्यहाँ, मलाई पनि ट्याग गरेको छ। त उहाँ युक्रेनमा भएको समस्यालाई नेपालमा बसेर मैले अनुष्ठान गर्ने, सम्झिनु होला। हामी विश्वास गर्दैनौँ, तर पाश्चात्यवादीहरू त्यति विश्वस्त छन् पूर्वीय दर्शनमा। यथार्थमा मन्त्रमा त्यो बल छ, मन्त्रमा त्यो तागत छ। वशिष्ठ ऋषिको घरमा विश्वामित्र क्षेत्रीय थिए, गाधी राजाका पुत्र। त्यो भिखारीले के चाहिँ देला त भनेर गएको, जाँदाखेरि त उसका राज्यमा त्यति चिज के बन्थ्यो होला र 56 भोग 84 व्यञ्जन बनाएर वशिष्ठ ऋषिले खुवाइदिए। विश्वामित्रलाई लाग्यो, ए बाबा यो भयो कसरी? पत्ता गर्दै गएको त गाई रहेछिन् एउटी कामधेनु नन्दिनी नाम गरेकी गाई।
जबरजस्ती हरण गरेर लिएर गयो। उता राजा सेना सेना छन्, बिचरा ब्राह्मणको छोरो अलि डराए वशिष्ठ, जबरजस्ती गाई लिएर जान लागेको देखेर वशिष्ठका आँखामा आँसुका छलक आए। गाईले देखिन्, त्यो देखेपछि गाईले अङ्ग सर्र पर्सेको रौँ रौँबाट योद्धाहरू प्रकट भएर विश्वामित्रका सेनालाई परास्त गरे। यो देखेपछि विश्वामित्र लज्जित भएछन्, धिक्कार होस्, म क्षत्रिय हुँ भनेर अभिमान गर्थेँ, बेकार। ब्राह्मणको बल समान दुनियाँमा कुनै बल छैन, ब्रह्म बल त्यस्तो बल हो, मन्त्र बल त्यस्तो बल हो, अब म पनि ब्राह्मण बन्छु भनेर विश्वामित्रले 3000 वर्ष तपस्या गरे। तर कसले ब्राह्मण बनाइदिने यिनलाई? ब्रह्माजी आउनुभएछ, के चाहियो भने मलाई ब्राह्मण बन्नु छ बाबु। ब्राह्मण बन्ने भए जसले तिमीले जसलाई अपमान गर्यौ त्यो वशिष्ठका शरणमा गएर पर, यदि उनले ब्राह्मणको समूहमा लिए भने तिमी ब्राह्मण हुन्छौ, जाऊ। विश्वामित्र त क्षत्रिय थिए, गए वशिष्ठ गुरु कहाँ, लाज मर्दो हिजो त्यसैसँग युद्ध गरेर त्यसैको गाई हरण गर्न त्यत्रो युद्ध गरेको, लडाइँ गरेको, आज त्यसैका चरणमा गएर झुक्नु पर्ने, तर के गर्नु आफ्नो काम बनाउन भन्छन् नि बुढापाकाले, कोरेको पनि पाउ मोल्नु रे है। गएर क्षमा मागे, मलाई ब्राह्मण बनाइदिनु पर्यो भनेपछि विश्वामित्रलाई वशिष्ठले ब्राह्मणको समूहमा लिएर आज हामी सप्तऋषिको पूजा गर्दाखेरि विश्वामित्रको पनि पूजा गर्दछौँ। क्षत्रिय कुलमा जन्मे साधना गरेर ब्राह्मण बनेको हुन्। जन्मना जायते शूद्र कर्मणाम द्विजोच्यते। जन्मसिद्ध ब्राह्मण हुँदैमा त्यो ब्राह्मण हुँदैन। जडिया ब्राह्मण भने के को ब्राह्मण हो, त्यो म्लेच्छभन्दा पनि पतित भयो। काजीको छोरो हुँदैमा काजी हुन्छ र डाक्टरको छोरो हुँदैमा डाक्टर भन्न मिल्छ र? मिल्दैन नि, पढ्नु पर्यो अनि बल्ल ऊ डाक्टर हुन्छ होइन। अब पहिले जस्तो होइन, ब्राह्मणको छोरो ब्राह्मण, क्षेत्रीको छोरो क्षेत्री, वैश्यको छोरो वैश्य, त्यस्तो होइन। कर्म गर्नुपर्छ, कर्मले उसको परिचय दिने, उसको पहिचान बनाउने। हेर्नुहोस् त, ब्रह्म ब्राह्मणहरूले मारिदिए आज बेललाई। माता सुनिता रुँदै आइन्, छोराको शवलाई तेलमा लगेर डुबाइन्। ब्राह्मणहरू फर्केर गएको 3-4 दिनसम्म यसो हेरेको त अब राजा छैन, निराजुको मुलुक, काटमार बढ्यो, लुटपाट बढ्यो, वेश्यावृत्ति बढ्यो, अनैतिक कर्महरू बढे, धिक्कार, राजा नभएको राष्ट्र काम रहन्छ। आज हामी अनुभूति गर्दैछौँ सज्जन, त्यो महसुस तपाईँ हामीलाई भएको छ आज। हिजो सायदै यस्तो थिएन होला। हेर्नुहोस् त, राजा चाहिने रहेछ भनेर फर्केर आउनुभयो र त्यही मरेको राजाको शरीरलाई मन्थन गरेको, त्यहाँबाट स्वयं लक्ष्मीनारायण भगवान प्रकट हुनुभयो। पृथु भन्ने नाम राखे, महारानी अर्चीलाई साथमा लिएर प्रकट हुनुभएको, लक्ष्मीलाई साथमा लिएर। यिनै भगवान पृथुले यो भूमिको शासन गरे। पहिले यो भूमिको नाम थियो धरा। जब पृथुले शासन गरे अनि भूमिको नाम के भन्यो? पृथ्वी। पृथुले पालन गरेको हुनाले पृथ्वी बनेकी यिनी। राजा पृथु हुनुभयो र उहाँले सत्कर्म गराउनुभयो, पृथ्वीको दोहन गर्नुभयो, बेनका पालामा अनैतिक कर्म गरेर हराएका अन्न सारा फर्काउनु भयो, प्रजाहरूलाई योग्य व्यवस्था बसाइदिनु भयो। त्यति गरेपछि 100वटा अश्वमेध यज्ञ गरेर सनत कुमारको उपदेशलाई शिरोधार्य गर्दै भगवानको धाममा जानुभयो। उहाँका पुत्र भए अन्तर्धान, पृथुका पुत्र। ध्रुवजीको वंशावली चर्चा गर्दैछु सज्जन। अन्तर्धान भए अन्तर्धानका पुत्र हविर्धान, हविर्धानका छोरा 6 भाइ थिए, जसमध्येमा जेठो छोराको नाम प्राचीन बर्ही। यी प्राचीन बर्ही नाम गरेका राजाले समुद्रकी छोरी शतद्रुति नाम गरेकी कन्यासँग विवाह गरेको 10 भाइ छोरा जन्मेछन्। उस्तै दुरुस्तै यसो हेऱ्यो भने छुट्याउन सक्दैन मान्छेले। अब के नाम राख्ने त भने 10 भाइको नाम प्रचेता, 10 भाइको नाम प्रचेता राखिदिनु भयो। हुर्की बढे, बाबा के गरौँ त भने बाबु तिमीहरू नारायण सर नाम गरेको तीर्थ छ, समुद्रका तटमा गएर तपस्या गर, प्रजाको वृद्धि गर्नुपर्छ, सन्तानले डाँडाकाँडा ढाक्नुपर्छ, यो संसार आफ्नो बनाउनुपर्छ रे। बुढाबाकाले भन्थे नि सन्तानले डाँडाकाँडा ढाक्नु आशीर्वाद दिन्थे होइन हाम्रा हजुरबा हजुरआमाले। त्यो आशीर्वाद हामीलाई अहिले त बहुपुत्र लाभ भन्यो भने कुट्न आउलान् भन्दा डर लाग्छ। एक पुत्र लाभ भनेपछि एउटा सन्तान ईश्वरको वरदान होइन, एउटा रे अब त पुग्यो, एउटा भएपछि कसले पालन पोषण गर्नु, पढाउनु धडाउनु?
त्यही भएर दङ्ग छ एउटा भएर।
गोविन्द भगवानको 10 प्रचेता भए। उनी तपस्या गर्न गएपछि यता अब के गर्ने त भने केही न केही त गर्नु पर्यो, खाली बस्नुभन्दा भनेर राजा प्राचीन बर्हीले यज्ञानुष्ठान गर्नुभयो। कस्तो यज्ञ गर्नुभयो केही समय पाठ पारायण गरेपछि सुनाउँछु। श्याम सुन्दर भगवानको हामी ध्रुवजीको वंशावलीमा छौँ सज्जन। प्राचीन बर्हीको चरित्र, नवद्वारले युक्त भएको दरबारको प्रसङ्ग र यिनका वंशमा प्रचेता पुत्र मारिसाका गर्भबाट बोकाको टाउको भएको शरीरलाई परित्याग गरेर दक्ष प्रजापति जन्मेको प्रसङ्ग छ। हामी सुन्नेछौँ। हरे नमः।
ॐ नमो भगवते वासुदेवाय। नारद उवाच। सैनिक।